धन्यवाद सर्वशक्तिमान दयालु अनि जिउँदो परमेश्वर, सारा सृष्टिको मालिक, धन्यवाद दिन्छु तपाईँलाई जसले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो, आकाश पृथ्वी बनाउनु भयो, त्यसमा रहेका यावत थोकहरू बनाउनु भयो र मलाई पनि तपाईँ परमेश्वरले बनाउनु भयो। हे परमेश्वर, यो समयमा तपाईँ परमप्रभुको दास तपाईँको उपस्थितिमा आउँदछु, तपाईँको शरणमा आउँदछु। प्रभुजी, तपाईँ परमप्रभुले स्वर्गलाई सिंहासन बनाउनु भयो र यस पृथ्वीलाई पाउदान तुल्याउनु भयो। त्यसकारण तपाईँ परमेश्वर, तपाईँको यो पाउदानबाट म तपाईँसँग बिन्ती गर्दैछु। प्रभु, यो समय जतिजना समस्यामा हुनुहुन्छ प्रभु, कतिजना बिरामी हुनुहुन्छ, कतिजना अभावबाट भएर हिँड्दै हुनुहुन्छ, कतिजना खाँचोमा हुनुहुन्छ प्रभुजी, तपाईँ परमेश्वरलाई ती सब मानिस तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, उनीहरूको जीवनमा तपाईँ रहनुहोस्। हो प्रभु, समस्यामा भएका व्यक्तिहरूलाई येशूको नाउँमा छुटकराको घोषणा गर्दछु। प्रभु, तपाईँ परमेश्वरले छुटकरा दिनुहोस्। यो समय बिरामीहरूलाई तपाईँको हातमा राख्दछु। प्रभु, जतिजनाको जे समस्या छ तपाईँ जान्ने सुन्ने देख्ने परमेश्वर हुनुहुन्छ। प्रभु, कतिको पेटको समस्या होला प्रभु, तिनीहरूलाई पेटको समस्याबाट छुटकरा दिनुहोस्। कतिको हात खुट्टा कम्मरको दर्द होला प्रभुजी, तीबाट छुटकरा दिनुहोस्। तपाईँ परमप्रभु छुटकराको परमेश्वर हुनुहुन्छ, चङ्गाइको परमेश्वर हुनुहुन्छ। हे प्रभु, तपाईँ परमेश्वरले ती सारा व्यक्तिहरूलाई छुटकरा दिनुहोस्, चङ्गाइ दिनुहोस्। हे परमेश्वर, कतिजना आज अभावमा हुनुहुन्छ होला। हो प्रभुजी, ती अभावमा भएका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रशस्त गरी आशिष दिनुहोस्। आशिष दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, तपाईँका स्वर्गका ढोकाहरू खोल्नुहोस् र ती व्यक्तिहरूलाई आशिष दिनुहोस् जसले आशिष पाइरहेका छैनन्। प्रभु, जतिजना खाँचोमा छन्, अभावमा छन्, प्रभु घटी र कमीमा छन्, ती व्यक्तिहरूलाई प्रशस्त आशिष दिनुहोस्। प्रभु, कतिले आज खाना पाइरहेका छैनन् होला, कतिले पिउन पाइरहेका छैनन् होला, कतिको निम्ति वासस्थान छैन होला। प्रभु, यो समयको कठिन ऋतु जाडोमा कतिले जीवन जिरहेका छन् होला, ती सारा व्यक्तिहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रभु, तपाईँ परमेश्वरलाई सारा सृष्टिको मालिक हुनुहुन्छ। प्रभु, छुटकरा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। छुटकराको परमेश्वर, छुटकराको परमेश्वर, छुटकराको परमेश्वर येशू, हालेलुया। धन्यवाद प्रभुजी, तपाईँ परमेश्वरले चङ्गाई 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 बोल्दछु, छुटकरा बोल्दछु, छुटकरा बोल्दछु, छुटकरा बोल्दछु। प्रभु, ती मानिसहरूको निम्ति छुटकरा दिनुहोस्। प्रभु, आज कतिजना मानिसहरू प्रभु हस्पिटलमा छटपटाइरहेका छन्, हस्पिटलमा उपचार गरिरहेका होलान्। प्रभु, ती मानिसहरूलाई चङ्गाइ दिनुहोस्। प्रभु, कतिले औषधि सेवन गरिरहेका होलान्। प्रभु, त्यसै औषधिद्वारा तपाईँ परमेश्वरले काम गर्नुहोस् र छुटकरा दिनुहोस्, उनीहरूलाई चङ्गाइ दिनुहोस्, निको पार्नुहोस्। प्रभु, आज सारा मानिसहरू ठुलो समस्याबाट भएर गइरहेका छन्। प्रभु, अन्धकारमा हराइरहेका छन्। संसारका मानिसहरू आज प्रभुजी त्यो अप्ठ्यारो बाटोबाट भएर गइरहेका छन्, उनीहरू खाडलमा परिरहेका छन्, अन्धकारभित्र उनीहरू हराइरहेका छन्। प्रभु, ती व्यक्तिहरूलाई तपाईँ परमेश्वरले प्रेम गर्नुहोस्। प्रभु, त्यो अन्धकारबाट उनीहरूलाई छुटकरा दिनुहोस्। छुटकरा, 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 छुटकराको परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, आज कतिजना मानिसहरू छन् जसले तपाईँलाई चिनेकै छैनन्। प्रभु, ती मानिसहरूलाई त चिन्न सकुन्, तपाईँलाई ती मानिसले चिन्न सकुन् भनी म बिन्ती गर्दछु। प्रभु, ती मानिसहरूलाई तपाईँले प्रेम गर्नुहोस्। प्रभु, जुन इच्छा योजनाले ती मानिसहरूलाई तपाईँले सृष्टि गर्नुभयो, यो संसारमा पठाउनु भयो प्रभु, तिनीहरूमाथि जुन योजना राख्नुभएको छ त्यो तपाईँ परमप्रभुले पुरा गर्नुहोस् भनी म बिन्ती प्रार्थना गर्दछु। हे परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। यस समय धन्यवाद दिन्छु प्रभुजी। आज कति मानिसले तपाईँलाई चिनेका छन् तर पनि तिनीहरू आज ब्याकस्लाइड भएर गए। त्यसकारण प्रभु, त्यो उनीहरूमा ब्याकस्लाइडको आत्मालाई तपाईँ परमेश्वरको आत्मा राख्दछु। प्रभु, त्यो तपाईँप्रतिको त्यो अविश्वासलाई, हो प्रभु, मानिसहरूले आज अविश्वासका कुराहरू, अविश्वासको आत्मा तिनीहरूमा आइरहेको छ। त्यसकारण हे मेरो परमेश्वर, ती मानिसहरूलाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस् ताकि उनीहरू पूर्ण पश्चाताप हृदय लिएर फेरि पनि तपाईँमा आउन सकुन्। प्रभु, फेरि पनि तपाईँलाई प्रेम गर्न सकुन्, तपाईँमाथि विश्वास गर्न सकुन्, तपाईँमाथि भर पर्न सकुन् भनी म बिन्ती गर्दछु। प्रभुजी, आज कतिजना मानिसहरू मण्डलीबाट हराइरहेका छन्। प्रभुजी, ती मानिसहरूलाई तपाईँको हातमा राख्छु। ती मानिसहरू फेरि तपाईँमा आउन सकुन्, तपाईँमा फर्कन सकुन्। धन्यवाद चढाउँछु प्रभु। सारा आदरको योग्य, महिमाको योग्य परमप्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद दिन्छु प्रभुजी। अनि कति मानिसहरू यो समय तपाईँलाई चिनेका छन् अनि उनीहरू सेवा सङ्गतिमा आइरहेका छैनन्, सेवा सङ्गतिबाट टाढा छन्। प्रभु, ती मानिसहरूलाई तपाईँकै हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु तपाईँलाई।